परमेश्वरको वचन हेर्नेछौँ। मैले सोचिरहेको थिएँ आज मैले यो जुन वचन तयारी गरेको थिएँ, खास मैले 16 तारिकलाई वचन तयारी गरेको थिएँ, तर धेरै छोटो समय भएको कारण यो वचन अलिक लामो भएको कारणले मैले आज नै बोल्ने निर्णय गरेको छु। अनि हामी फिलिप्पी 2:5 देखि पढ्दै गयो भने हामी लेखेको पाइँदछ। तपाईँहरूले जो पनि छ सुन्नुहोस् राम्ररी। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। किनकि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति ख्रीष्ट येशूलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आमेन। हामीले मजाले येशू प्रभुको बारेमा सुन्यौँ। अब तपाईँहरूलाई म यो टपिक अनुसार हामी यो येशू प्रभुको बारेमा हामीले सुन्यौँ। अब येशू प्रभु यो संसारमा जन्मिने उद्देश्य चाहिँ के हो? हामी धेरैजनालाई थाहा छ, येशू प्रभुको जन्मिने उद्देश्य पनि हामीलाई थाहा छ। यो दिन यी समयहरूमा अब क्रिसमस छ, अनि क्रिसमसको समय हामी धेरै मान्छेले हामीले सोध्ने गर्छन्, येशू प्रभु किन जन्मिनु भयो? धेरै मान्छेलाई सोध्छ येशू प्रभु जन्मिनु भएको कारण अब संसारमा जन्मियो रहेछ, त्यस कारण बर्थडे मनाउँछ भन्छन् है। अनि तर येशू प्रभु जन्मिने उद्देश्य धेरै थुप्रो छ, धेरै कुरो छ, तर केही कुरोहरू मैले लिएको छु जसको कारणले गर्दाखेरि येशू प्रभु जब जन्मिनु भयो उहाँ आफ्नो लागि कहिले पनि जन्मिनु भएन। पहिलो कुरो बुझ्नुभयो, येशू प्रभु जन्मिनु भयो उहाँ आफ्नो लागि जन्मिनु भएन यो संसारमा। कुरो बुझ्नुहुन्छ तपाईँले राम्ररी सोच्नु यो कुरो लागो। येशू प्रभु यो संसारमा जन्मिनु भयो आफ्नो लागि कहिले पनि जन्मिनु भएन उहाँ। अहिले हामीले फेरि पढ्यौँ होइन, जन्मिनु भएन। उहाँले जे पनि संसारमा रहँदा कार्य गर्नुभयो त्यो आफ्नो निम्ति गर्नु भएन। कुनै पनि काम कुरो होइन, त्यो आफ्नो लागि केही पनि थिएन। मतलब केही कार्य गर्नुभयो, मतलब जे पनि संसारमा रहँदा कार्य गर्नुभयो त्यो आफ्नो लागि केही पनि थिएन। मतलब उहाँले जति पनि कुरो गर्नुभयो संसारमा रहँदाखेरि उहाँले आफ्नो फाइदाको लागि केही पनि कुरो गर्नु भएन। बुझ्नुभयो? मैले पहिलो कुरो के भने आफ्नो लागि जन्मिनु भएन। दोस्रो कुरो भयो उहाँले जे पनि कुरो गर्नुभयो आफूलाई गर्नु भएन, आफ्नो लागि व्यक्तिगत तौरको लागि उहाँले केही पनि गर्नु भएन। जे पनि गर्नुभयो संसारमा भएकाहरूको लागि गर्नुभयो होइन र? उहाँले जे पनि कुरो गर्नुभयो संसारमा भएको मानिस जातिको लागि गर्नुभयो होइन र? संसार अथवा मैले यहाँ लेख्छु संसारमा भएकाहरूको लागि गर्नुभयो। संसार, तपाईँ र म संसारको सानो एउटा कुनामा बस्छौँ, मुम्बईमा, मुम्बईको सानो ठाउँमा एउटा घरमा सानो ठाउँमा बस्छौँ। तपाईँलाई थाहा छ कति विशाल संसार छ, कति विशाल छ, जसको हामी सोच्न सक्दैन, जसको कुरा हामी कल्पना पनि गर्न सक्दैन। त्यस परमेश्वरले यो सम्पूर्ण कुरोलाई बनाउनु भयो, दिनुभयो हाम्रो लागि, हामी मानिसको लागि। केही पनि आफ्नो लागि राख्नु भएन। म जब पनि प्रचार गर्छु मान्छेलाई भन्ने गर्छु, परमेश्वरले स्वर्ग पनि देख्छ, नर्क पनि देख्छ, सारा ब्रह्माण्ड पनि देख्छ, सारा ग्रह नक्षत्र पनि देख्छ, तर दुईटा कुरो देख्दैन, मृत्यु र जीवन देख्दैन परमेश्वरले मान्छेलाई। बुझ्नुभयो? नानी कहिले एउटा आमाको पेटमा बस्छ कसैलाई पनि, आमालाई पनि थाहा हुँदैन। मान्छे जब कहिले मर्छ कसैलाई पनि थाहा हुँदैन। बुझ्नुभयो कुरा? तर परमेश्वरले स्वर्ग पनि दिएको छ, पृथ्वी पनि देख्छ, नर्क पनि देख्छ, ग्रह नक्षत्र सबै कुरो देख्छ परमेश्वरले मान्छेलाई। बुझ्नुभयो? जीवन र मृत्यु केवल परमेश्वरको हातमा छ। अब यस कारणले गर्दाखेरि हामी परमेश्वरको आराधना गर्छौँ होइन? परमेश्वरले तपाईँ र मलाई, येशू प्रभु यस संसारमा जन्मिनुभयो, पहिलो कुरो तपाईँ र मेरो लागि जन्मिनुभयो, अथवा सारा संसारको मान्छेहरूको लागि उहाँ जन्मिनु भयो। त्यसै कारण यीशु प्रभुको बर्थडे मनाउँछौँ, भनौँ न, होइन, बर्थडे मनाउँछौँ हामी, होइन? हामी चाहिँ मात्रै हामी कुरा छौँ। यीशु प्रभुको जन्म बर्थडे कसको मनाउँछ? जो जन्मेको छ। मरेको मान्छेको बर्थडे मनाउँछ? बुझ्नुहुँदैछ होइन? मरेको मान्छेको बर्थडे कहिले मनाउँदैन। जो जिउँदो छ, जो जीवित छ, उसको मात्रै बर्थडे मनाउँछ। याद गर्नुहोस् यो कुरोलाई, मरेको मान्छेको बर्थडे मनाउँदैन कहिले पनि। यसै कारण अर्को कुरो, यीशु प्रभुको जन्मदिन सारा संसारले मनाउँछ। संसारमा सायद मलाई लाग्छ 70-80% क्रिसमस मनाउँछ मान्छेहरूले, विभिन्न प्रकारले मनाउँछन्, तर यीशु प्रभुको जन्मदिनको अवसरमा मनाउँछन्। जन्मदिनको अवसर चाहिँ अहिलेदेखि नै मान्छे झिमझिम हुन थाल्यो, बुझ्नुभयो? अहिलेदेखि नै दिमाग पस्दा क्रिसमस लाग्यो, मान्छेको घर घरमा क्रिसमसको गीतहरू बज्न थाल्यो। हाम्रो चर्चमा क्रिसमस गीतहरू बज्दैछ, गाउँठाउँमा क्रिसमस आयो भन्दैछ मान्छेहरू। यति बेला धान काट्ने मान्छेले फटाफट धान, होइन, धान झारेर यति बेला घरमा हुँदैछ, बुझ्नुभयो कुरा? क्रिसमस आयो, क्रिसमस हामी फ्री हुनुपर्छ, बुझ्नुभयो? यी सबै कुरो मान्छेले गर्छन् यीशु प्रभुको जन्मदिनको लागि। तर एउटा कुरो महत्त्वपूर्ण कुरो, यीशु प्रभुको जन्मदिनको लागि जन्म दिनुभयो। सोच्नुहोस्, उहाँ हाम्रो लागि जन्मिनु भयो। सोच्यो भने उहाँलाई संसारमा जन्मिनु कुनै आवश्यकता थिएन, होइन र? सोच्नुहोस् अब, उहाँलाई संसारमा जन्मिनु कुनै आवश्यकता थियो र? उहाँ परमेश्वर थियो, उहाँ माथि बसिरहनु भएको थियो, होइन? उहाँलाई यहाँ उत्रेर आउने किन जरुरी थियो र भन्नु मतलब होइन र? तपाईँ र मलाई अहिले गएर यहाँ मुम्बई मजाले बसिरहेको छु यत्रो वर्षदेखि, लु गाउँमा गएर अब लु गोरु जोत्नुपर्छ, घाँस काँटा कोदालो खोज्नु सक्नुहुन्छ? बुझ्नु कुरा? यहाँ हामी आरामको होइन 8-9 वर्षदेखि मुम्बईमा मजाले बसिरहेको छौँ। अब चाहिँ गाउँमा गएर लु गोरु तल के अरे तल खोलादेखि चाहिँ उँभो 2 किलोमिटर उकालो दाउरा बोकेर आउँछ डोकोमा, हो। त्यहाँदेखि गतिलो गतिलो त्यो चिलाउनेको दाउरा चाहिँ चिर्नुपर्छ, जो चाहिँ अख्राटेको हुन्छ, त्यो बटारेको हुन्छ। अब त्यो गर्नुपर्छ, तपाईँ र म गर्नु सक्छौँ? तर यीशु प्रभुले के गर्नुभयो? त्यो स्वर्गको त्यस्तो कुरा छोडिकन उहाँ यो संसारमा जन्मिनु भयो। कसको लागि? तपाईँ र मेरो लागि। बुझ्नुभयो कुरा? मैले भने नि, अब हामी यस्तो मुम्बईको यस्तो आरामको जीवनमा बसेको छ, भले अरूको घरमा काम गर्छौँ, भले हामी पसिना शरीर काम गर्छौँ, तर हात खुट्टा दुख्दैन नि तपाईँलाई थाहा छ? के अरे हिउँदको के अरे धुलोले तपाईँको खुट्टा पटपट फुट्दैन नि तपाईँलाई थाहा छ? होइन र? होइन र? के अरे यो हिउँदको पसिनाले तपाईँको कपाल जिङ्ग्रिङ्ग हुँदैन, होइन? होइन? कति मजाको तपाईँको पसिनाले यहाँ लेग्रा लेग्रा हुँदैन नि त, होइन र? होइन, अनुहारहरू होइन र? बुझ्नुभयो मैले भन्न चाहेको? त्यो कुरो गर्न चाहन्न जुन कुरो हामीले छोडेर आयौँ। तर यीशु प्रभु जुन कुरो चाहिँ उहाँले त्यो स्वर्गको वैभवलाई, स्वर्गको मजा कुरोलाई छोडिकन यो संसारमा आउनुभयो, कारण हाम्रो लागि उहाँ संसारमा जन्मिनुभयो। बुझ्नु यो कुरो? तपाईँ र मेरो लागि यीशु प्रभु उहाँ जन्मिनु आवश्यकता थिएन। उहाँलाई यो संसारमा जन्मिनु आवश्यकता थिएन। उहाँलाई यो कुरोलाई उपयोग गर्नु आवश्यकता थिएन। सायद तपाईँ र म अबको 10 वर्ष बादमा सायद कस्तो ठाउँमा कतिजना छोरी चेली बिहा भएर जान्छ मलाई थाहा छैन, कतिजना छोराहरू कस्तो प्रकारको अबको 10 वर्ष बादमा जीवन हुन्छ मलाई थाहा छैन, होइन? सायद त्यही ठाउँमा पुग्नु सक्नुहुन्छ, मलाई थाहा छैन। तर भन्नु मतलब चाहिँ यीशु प्रभुले तपाईँ र मेरो लागि जन्मिनुको मतलब चाहिँ उहाँले सम्पूर्ण कुरो छोड्नुभयो। बुझ्नुभयो? सम्पूर्ण कुरो तपाईँ र हामी छोड्न चाहँदैन, तपाईँलाई थाहा छ, होइन? हामी मुम्बईमा केटाहरू काम गर्छौँ, मुम्बईमा हामी काम अब गएर होइन दाउरा बोक्नुपर्छ, अब घाँस काट्नुपर्छ, अब चाहिँ के अरे डल्लो फुटाउनुपर्छ, अब चाहिँ गोरु जोत्नुपर्छ। मान्दैन नि मन, होइन र? मान्छ र तपाईँ र मेरो मन? मान्दैन, कसैले मान्दैन। अब गएर दिदीबहिनीहरू खेताला काट्नु, खेतालामा जानुपर्छ अरे उकालो ओह्रालोमा, मान्दैन नि त हाम्रो सोच। तर यीशु प्रभु के गर्नुभयो? परमेश्वरको सोच चाहिँ यो हो, बुझ्नुभयो? उहाँ महान हुँदा हुँदै पनि उहाँ सानो हुनुभयो। कसको लागि? तपाईँ र मेरो लागि। अगर तपाईँ र म परमेश्वरको हुन चाहन्छौँ भने हामी भयङ्कर भए तापनि प्रभुमा नम्र हुनपर्छ। तपाईँ र म भयङ्करै उन्नति गर्ने हौँ, भयङ्कर बाठे हौँ, भयङ्कर ट्यालेन्टेड हौँ, भयङ्करै प्रकारको योग्यताहरू होस्, तर तपाईँ र म नम्र हुनुपर्छ। जाने तापनि नजाने जस्तो हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको गुण हो।
अब एउटा कुरो, येशू प्रभुलाई मरियमको कोखमा भएर जन्मिनु जरुरी थियो र? उहाँ चाहिँ उहाँ पुक्लुको झर्दा पनि हुन्थ्यो होला नि, टुकु टुकु हिँड्दै उहाँ, बुझ्नुभयो? टुकु टुकु हिँड्ने पनि सक्थ्यो नि त उहाँ, बुझ्नु भएन? येशू प्रभु उहाँ टुकु टुकु जन्मेर टुकु टुकु हिँड्नु सक्थ्यो नि उहाँ, बुझ्नुभयो? ताता तुतुना बङ्गो मजाले बोल्नु सक्थ्यो नि, होइन? तर किन यो सबै कुरो उहाँले गर्नुभयो? कारण तपाईँ र मलाई उहाँले त्यो सिचुएसनलाई उहाँले झेल्नको लागि, त्यस कारण उहाँ यो संसारमा के गर्नुभयो? जन्मिनुभयो। येशू प्रभु जन्मिनुभयो। दोस्रो कुरो, अब उहाँ हेर्नुहोस्, उहाँ जन्मिनुभयो अनि उहाँले विभिन्न कुरोहरू गरेको हामी देख्छौँ यो बिचको घटनालाई हेर्छौँ। तर येशू प्रभु क्रुसमा बलिदान भयो, बलिदान भयो। येशू प्रभु क्रुसमा बलिदान आफ्नो लागि थिएन, होइन? जुन चाहिँ प्रकारको क्रुसको बलिदान थियो, कसको लागि थियो त्यो क्रुसको बलिदान? तपाईँ र मेरो लागि होइन र? तपाईँ र हामी गाउँ बस्तीमा बोका काटेको देख्छ, होइन? बलिदान गरेको त थाहा छ के भन्छ हाम्रोतिर? बलिदान नै भन्छ, होइन? होइन, बलि चढाउने प्रथा भन्छ, होइन? बलि चढाउने, त्यो बलि चढाउने बाख्रालाई थाहा, बाख्रालाई त बोकालाई थाहा हुन्छ कि मलाई बलि लाँदैछ भनेर? थाहा हुन्छ त? हुन्छ तपाईँलाई याद छ? कहिले पनि थाहा हुँदैन। उसलाई बिस्तारै घाँस दिन्छ, बिस्तारै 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 लिएर जान्छ, होइन? अनि त्यहाँनिर अब त्यो पण्डितहरूले अथवा विभिन्न कुरोहरूले पूजापाठ गर्छ, उसको माथि हात राख्छ, त्यहाँदेखि छट्टै काट्छ, बिचरा केही पनि थाहा हुँदैन। बुझ्नु कुरा मैले भन्नु चाहिँ कुरा बुझ्नुहुन्छ? उसलाई केही पनि थाहा हुँदैन। अन्त मान्छेले भन्छ, वा मेरो पाप क्षमा भयो, त्यो बोका लिएर गयो, त्यस मेरो लागि मऱ्यो त्यो बोका, पापको लागि रगत बग्यो। बुझ्नुभयो? येशू प्रभु पनि त्यस्तै प्रकारले तपाईँ र मेरो पापको लागि के हुनुभयो? बलिदान, बलिको लागि लगेको एउटा भेडा जस्तै, बलिको लागि लगेको एउटा बाख्रा जस्तै, बलिको लागि एउटा लगेको एउटा कुखुरा जस्तै सुरु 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 गयो, अनि उहाँ क्रुसमा टाँगिनु भयो अनि उहाँ हाम्रो पापको लागि के गर्नुभयो? मर्नुभयो। कसको लागि मर्नुभयो? हाम्रो लागि, हाम्रो लागि, सारा संसारको मान्छे जातिको लागि। अघि हामीले पढेन, यहाँ के भनेको छ कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। यो कुरोलाई राम्ररी बुझ्नुहोस्। सबै प्राणीले येशू प्रभु, अब येशू प्रभुलाई क्रुसको बलिदानको कुरा तपाईँ हेर्नुहोस्। म कहिलेकाहीँ सोध्छु क्या, म कसैको लागि बलि हुन चाहन्छु भने म के गर्छु? म भयङ्कर ढोल पिट्छु, बुझ्नुभयो? भयङ्कर ढोल पिट्छु म फल्नाको लागि मर्दैछु न लु त, बुझ्नुभयो होइन? म फल्नाको लागि मर्दैछु नि, म भयङ्कर हो, तर म होइन यस्तो भएको, त्यस कारणले गर्दा, बुझ्नुभयो? येशू प्रभु भयङ्कर हुनुहुन्थ्यो। उहाँ अब उहाँको सामर्थ्यलाई म होइन, उहाँ यति प्रकारको सामर्थ्यवान हुनुहुन्थ्यो, यति प्रकारको सामर्थ्यवान, उहाँले फुक फुक्दाखेरि त्यो क्रुसमा टाङ्ने व्यक्तिहरू सबै स्वाहा हुन्थे, तर उहाँ के हुनुभयो? चुप बस्नुभयो। कसको लागि? एक शब्द पनि बोल्नु भएन। कसको लागि? एक कुरो पनि डिस्कस गर्नु भएन। कसको लागि? एक कुरो पनि भन्नु भएन। कसको लागि? तपाईँ र मेरो लागि प्रियहरू, बुझ्नुभयो? उहाँलाई थाहा थियो कि म क्रुसमा जानुपर्छ भनेर, मलाई थाहा थियो कि मलाई क्रुसमा बलिदान गर्छ भनेर, तर उहाँ कहिले पनि भयङ्कर हुनु भएन। साँच्चै भनेको यो शब्दलाई नेपालीमा चाहिँ बाठे, बिग, हाम्रोतिर बिगटक गर्ने, उहाँमा त्यो कुरो थिएन। उहाँ सबै कुरो थाहा थियो उहाँलाई, चुप। उहाँको नम्रताको चिन्ह हामी देख्छौँ येशू प्रभुको। हाम्रो पापको लागि उहाँले के गर्नुभयो? बलि हुने भेडा जस्तै चुपचाप हाम्रो पाप लिएर जानुभयो, होइन? चुपचाप, केही नबोलिकन, केही नभनिकन, केही सुनेर पनि नसुने जस्तो, जानेर पनि नजाने जस्तो, थाहा भएर पनि थाहा नभए जस्तो भइकन उहाँ के हुनुभयो? क्रुसमा बलि हुनुभयो। हामी त धेरैपल्ट यस्तो हुन्छ कि नजाने कुरो पनि जान्दछौँ भन्छौँ, जाने कुरो पनि त्यो जाने कुरो त भयङ्कर भनिहाल्छ भनिन्छ, नजाने कुरो पनि भयङ्कर भन्छ हामी धेरैपल्ट, होइन र? येशू प्रभु सबै कुरो जान्दथ्यो, सबै कुरो थाहा थियो, तर उहाँ के हुनुभयो? चुप हुनुभयो।
यीशु प्रभुको गुणलाई हामीले अघि नै यीशु जस्तै हामीले 5 पदमा पढ्यौँ, यीशु जस्तै मन हुनुपर्छ, यीशु जस्तै मन, हैन? जुन कुरो थाहा छैन छैन, जुन कुरो थाहा छ it's okay, हैन? हामी प्रभुको व्यक्ति आज त्यस प्रकारले प्रभुमा हामी नम्र, हैन? पापले जानुभयो, केही बोल्नु भएन, शक्ति र सामर्थ्य पनि देखाउनु भएन उहाँले, उहाँ शान्तमय रहनुभयो। बुझ्नुभयो? मलाई लाग्छ यीशु प्रभु क्रुसमा उहाँलाई कसैले लु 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 पक्रेर लिएर जाँदाखेरि सायद उहाँले यसो गरिदिएको भए सबैजना पाक्राक पुक्रुक हुन्थ्यो नि त, होइन र? तर उहाँ त्यस्तो गर्नु भएन। मतलब आफ्नो भयङ्करपनालाई, आफ्नो त्यो पावरलाई, आफ्नो त्यो भन्छ नि एबिलिटीहरूलाई, योग्यताहरूलाई छुपाउनु भयो। ओके, नै म केही पनि गर्दिनँ, म केही पनि बोल्दिनँ, म केही पनि भन्दिनँ, म चुप बस्छु। कसको लागि? मानिस जातिको लागि, मानिस जातिको लागि, परमेश्वरको प्रेम। बुझ्नुभयो? हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छ, हामीमा कति यस्ता पनाहरू छ, जस्तै हाम्रोमा विभिन्न प्रकारको भयङ्करपनाहरू छ। प्रभुमा आएपछि हामी धेरैपल्ट प्रभुको क्यारेक्टर चाहिँ त्यहाँ हो, जुन क्यारेक्टर चाहिँ यीशु प्रभुले निभाएको छ रियलमा। छोड्नुपर्छ, हामीले सिक्नुपर्छ। यीशु प्रभुको व्यवसाय के त तपाईँलाई थाहा छ? कार्पेन्टर, नेपाली मिस्त्री। गाउँ बस्ती गयो भने भुरकुट मिस्त्री पाउँछ, तपाईँलाई थाहा छ? मलाई पुरा आउँछ मिस्त्री काम। गाउँ बस्तीमा मिस्त्री थुप्रो पाइन्छ। मैले भन्नु, गाउँ बस्तीमा हरेक मान्छे मिस्त्री काम गर्छ, तपाईँलाई थाहा छ? अनि त्यो मिस्त्रीको काम कुन चाहिँ औदाको? सबै तल्लो औदाको, मेहनती परिश्रमी काम हो, सजिलो काम छैन रन्डा लाउनु। अहिलेको पो सबैजना त्यो इलेक्ट्रिक चिज आएको छ र पुरा हुन्छ। उहिलेको जमानाको त होइन, रन्डा थिच्दा, आरीले काट्दा, होइन? बुझ्नुभयो? परिश्रमी काम, मेहनती काम, बारीकी काम हो। तर त्यो सबै कुरो उहाँले कसको लागि गर्नुभयो? तपाईँ र मेरो लागि। क्रुसमा बलिदान हुनको लागि उहाँ के हुनुभयो? उहाँ चुप रहनुभयो हाम्रो लागि, हाम्रो लागि। ढोल पिट्नु भएन उहाँले। हामी धेरैपल्ट हाम्रो जीवनमा हामी ढोल पिट्छौँ रियलमा। अनि यस्ता क्यारेक्टरहरूलाई हामीले छोड्नुपर्छ, यस्तो चरित्रहरूलाई हामीले ख्रिस्टमा भएर छोड्नुपर्छ, ढोल पिट्ने आदतलाई। यस प्रभुमा परिवर्तन, रियल प्रभुको क्यारेक्टर अथवा प्रभुको चरित्र तपाईँको जीवनमा आउनु हो भने यो कुरोलाई तपाईँ सोच्नुहोस्, यीशु प्रभु भयङ्कर हो, महान हो, तर उहाँ चुप रहनुभयो। बुझ्नुभयो? तर चुप रहनुभयो। सक्थ्यो उहाँले सबै कुरो, तर चुप रहनुभयो। परमेश्वर क्यारेक्टर तपाईँ र मेरो जीवनमा त्यो कुरो आउनुपर्छ। होइन, उहाँ तेस्रो कुरो शान्त रहनुभयो, होइन? उहाँ तेस्रो कुरो, उहाँ पूर्ण रूपमा मर्नुभयो, पूर्ण रूपमा मर्नुभयो। मैले एउटा पद उहाँको बारेमा पढ्दै यहाँ मैले हेरिरहेको थिएँ। यीशु प्रभु पुरा तर्फ मर्नु भएको छ। यहाँ हुन्छ, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो र तुरन्तै रगत र पानी निस्कियो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र उहाँको गवाही साँचो छ र साँचो बोल्छु भनी ऊ जान्दछ। मतलब मान्छे तपाईँलाई त जब मान्छे मर्छ नि, तातो तातोमा चाहिँ के हुन्छ? रगत मात्रै निक्लिन्छ मान्छे। तर जब मान्छे मरिसकेर जब शरीर सेलिन्छ नि, त्यति बेला मान्छेको शरीरमा दुईटा कुरो नै हुन्छ। जब काटिन्छ रगत र पानी सँगसँगै निक्लिन्छ। जिउँदो भइन्जेलसम्म मान्छेको शरीरबाट काट्छ भने प्योर रगत निक्लिन्छ, बुझ्नुभयो? तर जब मान्छे पुरा मर्छ, सेलिन्छ, मान्छेको शरीरमा रगत र पानी निक्लिन्छ। त्यही कारण मान्छे मरेपछि धेरै राखेपछि के हुन्छ? सुक्छ कि सुन्निन्छ? किन सुन्निन्छ? पानीको शरीरमा पानी हुन थाल्छ, बुझ्नुभयो? येशू प्रभु पुरा तरह चाहिँ मर्नुभयो। येशू प्रभु पुरा मर्नुभएको थियो। उहाँ आदिकल्चर मर्नु भएन, ढुकढुकीमा बस्नु भएन, अथवा अहिले भनौँ भने के अरे त्यो के अरे उहाँलाई त्यो आजकलको त्यो प्रेसर लगाएर के भन्छ त्यसलाई, उहाँलाई त्यो प्रकारले पनि उहाँ मर्नु भएको थिएन, बुझ्नुभयो होइन? उहाँको मुटु अड्केको थिएन, बुझ्नु सक्यो? मुटु अड्केको थिएन नेपालीमा भन्नु भने त होइन, मुटु अड्केको थिएन, हार्ट एट्याक भन्छ नि होइन, हार्ट एट्याक पनि भन्नु त्यसलाई भन्नु भने त्यो मुटु अड्केको क्या मान्छे सास लिनु सक्दैन, तर जिउँदो जिउँदो हुन्छ, बुझ्नुभयो? त्यो उयो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो खोलिन्छ मुटु। अब भने मुटु अड्केको भन्दा पनि हुन्छ, हामी अब हाम्रो भाषामा भने सास अड्केको भन्दा पनि हुन्छ होइन। यीशु प्रभु त्यो अवस्थामा हुनुहुन्थेन, उहाँ पुरा मर्नुभएको थियो, शरीरमा पुरा मर्नुभएको थियो। अघि उहाँ भयङ्कर हुन्थ्यो, अब मर्नुभएको छ, हेर्नुहोस् पुरा मर्नुभयो। मर्ने कुरा, यीशु प्रभु मर्ने कुरो के थियो? उहाँ मर्न सक्नुहुन्थ्यो? उहाँ मर्न सक्नुहुन्थ्यो? हुनुहुन्थेन। उहाँ मर्न सक्ने कुनै पनि उहाँमा त्यो कुरो थिँदै थिएन। तर मर्नु के, उहाँ के को लागि उहाँ कसरी मर्नुभयो? हाम्रो पाप उठाएको कारणले उहाँ मर्नु भएको, बुझ्नुभयो कुरा? उहाँ मर्नु सक्दैन थियो, उहाँ मर्नु सक्दैन थियो, किनकि उहाँ परमेश्वर हो, उहाँमा मृत्युले उहाँको जीवनमा बास गर्दैन थियो। तर उहाँ हाम्रो लागि केही छिन मर्नुभयो। अब बुझ्नुभयो, भनौँ न 3 घन्टा होइन, 3 दिन उहाँ मर्नुभयो भन्नु मतलब हो भने एउटा दिनको हिसाब भने उहाँ 3 दिन मर्नुभयो शरीरमा। तपाईँ र म जस्तो शरीरमा मर्छौँ, उहाँ अगर उहाँलाई सोच्नु नि उहाँ मर्नु सक्नुहुने थिएन, तर उहाँ मर्नुभयो के को लागि? हाम्रो पापलाई लिएको कारणले, हाम्रो पापलाई उहाँले उठाएको कारणले गर्दा, हाम्रो पापलाई लिएर त्यो क्रुसमा उहाँ गएको कारणले गर्दा उहाँ शरीरमा पुरा पुरा तौरले मर्नुभयो। हामी यीशु प्रभुमा कति मरेका छौँ भने तपाईँ एक धेरै महिना अगाडि सायद मलाई लाग्छ हामी मरेको हुनुपर्छ भनेर तपाईँलाई थाहा छ? मरेको मान्छे के हुन्छ? सास लिँदैन। मरेको मान्छेलाई इच्छा हुँदैन, मरेको मान्छेलाई भोक लाग्दैन, मरेको मान्छेलाई राम्रो राम्रो कुरो किन्नु मन पर्दैन। बुझ्नुभयो? मरेको मान्छे मर्नु, येशूमा हामी मर्नु भन्दा मतलब त्यो हो, मार्नुपर्छ कति कुरोहरू। कहिलेकाहीँ म सोध्छु, मुम्बईमा जब जब फर्स्टमा आएँ, प्रभुमा मर्नु निकै साह्रो हुँदो रहेछ। रियल मैले अनुभव गरिसकेको कुरा, प्रभुमा मर्नु, मुम्बईमा म काम गर्न आएको, पैसा कमाउन आएको, निकै मर्नु साह्रो पर्यो। आज पनि कहिलेकाहीँ त्यो जाग्नु खोज्छ, बुझ्नुभयो कुरा? मर्नुपर्छ हामी ख्रिस्टमा कतिपल्ट, कति कुरा ख्रिस्टमा भएर मार्नुपर्छ। निन्द्रालाई, दिनलाई, समयलाई, हाम्रो इच्छाहरूलाई मार्नुपर्छ ख्रिस्टमा, किनकि येशू प्रभुले हाम्रो पापको लागि के गर्नुभयो? मर्नु भएको छ। नभए उहाँ मर्ने लायकको थिएन, उहाँ मर्ने योग्यको थिएन, उहाँ मर्ने उहाँमा त्यो सामर्थ्यै थिएन। तर हाम्रो पापको सामर्थ्यले उहाँलाई मर्नु पर्यो। उदाहरणको लागि एउटा भनौँ न, हाम्रो खाँचोहरूले तपाईँ र मलाई कहाँ मरिरहेको छौँ आज हामी मुम्बईमा मरिरहेको छौँ, बुझ्नुभयो? हाम्रो खाँचो र आवश्यकताहरूलाई लिएर हामी यहाँ मरिरहेको छौँ, बुझ्नुभयो कुरा? मलाई लाग्छ अगर हाम्रो खाँचो र आवश्यकता चाहिँ नहुनु र हाम्रो मनको इच्छा र चाहनाहरू नहुनु, मलाई लाग्छ हामी घरकै आँगनमा टुकु टुकु बसिरहेको हुन्थ्यौँ, मजाले चिसो हावा खाइरहेको हुन्थ्यौँ। यहाँ बुझ्नु कुरा होइन र? अर्काको गाली पनि खानु पर्दैन, अर्काको भनाइ पनि खानु पर्दैन, टाइममा पुग्नु पर्दैन, तर मरिरहेको छौँ त हाम्रो इच्छा र चाहनाहरूले गर्दाखेरि। तर प्रभु चाहनुहुन्छ हामी ती कुरोहरूमा नमरेको, प्रभुमा जी उठेको। बुझ्नुभयो? मर्नुभयो। उहाँ मर्दा पनि नमर्ने शक्ति थियो होइन उहाँमा। अब उहाँलाई मार्दा पनि नमर्ने शक्ति थियो उहाँमा, उहाँलाई काट्दा पनि नकाट्ने शक्ति थियो उहाँलाई। अब भनौँ न, उहाँ परमेश्वर हुनुहुन्थ्यो, त्यो सबै कुरो उहाँ अब भनौँ न कस्तो भन्दाखेरि अब त्यो कुरोलाई म होइन हामी कहिलेकाहीँ सोच्न सक्दैनौँ क्या अब परमेश्वरको जुन महानतालाई। तर उहाँ मर्नुभयो हाम्रो लागि, तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो। के कारणले गर्दा?
हामी सबैको पापलाई उहाँले लिएको थियो, त्यस कारण मर्नुभएको है। हाम्रो पापलाई लिएको कारण उहाँ मर्नुभएको। त्यस कारण प्रभु त्यहाँनिर भन्दैछ, प्रभु यीशु मसीहले भन्दैछ होइन, पिता मलाई किन त्याग्यो? किनकि परमेश्वर र पुत्रको त्यहाँ सम्बन्ध केही समय टुटेको छ। कारण किन? किनकि उहाँले हाम्रो पापको लागि क्रुसमा मर्दै थियो। त्यस कारण पिता र हे पिता, होइन, बुझ्नुभयो? हे पिता मलाई नत्याग भनेको छैन त्यहाँनिर, बुझ्नुभयो? किन त्यहाँ त्यो शब्द गर्दैछ? किन प्रभु यीशु मसीह मान्छेको पापलाई लिएर त्यो क्रुसमा जाँदै थियो। त्यस कारण पिताको सम्बन्ध र पुत्रको सम्बन्ध टुटेको थियो। त्यो सम्बन्धलाई उसले महसुस गरेको थियो, हे पिता, बुझ्नुभयो? किन भन्दाखेरि तपाईँ मेरो पापलाई उहाँले लिनुभएको कारणले गर्दा। प्रियहरू, याद गर्नुहोस् यो कुरा। हामी आज छुटकारा पाएका छौँ, हामी आज चङ्गाइ पाएका छौँ, हामी आज स्वतन्त्र छौँ, हामी आज स्वर्गीयमा बसालिएको छौँ, हामी आज ख्रीष्टमा एउटा उहाँका मित्रहरू छौँ, उहाँका सन्तान भएको छौँ। कारण किन भन्दाखेरि सबै कुरो येशूले लिनुभएको कारणले गर्दाखेरि प्रियहरू, येशू प्रभु हाम्रो लागि क्रुसमा मर्नुभयो। चौथो कुरो, फेरि पूर्ण रूपमा उहाँ जिउँदो हुनुभयो। चौथो कुरो, फेरि पूर्ण रूपमा उहाँ जिउँदो हुनुभयो। किन? अघि उहाँ पूर्ण रूपमा मरेको थियो, अब उहाँ पूर्ण रूपमा जिउँदो भयो। किन? किन उहाँ जिउँदो हुनुभयो पूर्ण रूपमा? हामीलाई काफी थियो पाप लिएर उहाँ मर्नुभएको भए काफी थियो नि त, होइन? अलिक बाँझो बसे जस्तो हुन्छ क्या यसमा चाहिँ, बुझ्नुभयो? अलिक के हुँदैन बा, राम्रो दाउरा चिरेको के हुन्छ? अब उहाँले जुन कुरो सिद्ध्याउनु भयो, गर्नुभयो, तर जीवन कसले पाउनु पर्थ्यो? हामीले पाउनु पर्थ्यो, बुझ्नुभयो? तपाईँ र मैले त्यो पुनरुत्थानको जीवन पाओस् भनिकन, त्यो नयाँ जिउँदो शरीरको मृत्यु होस् तर परमेश्वरको राज्यको जीवन पाओस् भनिकन उहाँ के हुनुभयो? फेरि जिउँदो हुनुभयो। उहाँलाई जिउँदो हुनको लागि कुनै शक्ति र सामर्थ्यको जरुरत पनि, उहाँ जिउँदो हुन सक्नुहुन्थ्यो। तर जिउँदो हुनुको मतलब उहाँको लागि होइन उहाँ जिउँदो हुनुभएको। प्रिय, याद गर्नुहोस् यो कुरोलाई। उहाँको लागि जिउँदो हुन त्यो उहाँको लागि, तर हाम्रो लागि उहाँ जिउँदो हुनुभयो, हाम्रो लागि होइन। यो आवश्यक हुने थियो, तर किन? प्रभु यीशु मसीह अवश्य उहाँ जिउँदो हुनुहुन्थ्यो, जिउँदो हो, जिउँदो हुनुहुन्थ्यो, जिउँदो हुन सक्थ्यो, तर पनि त्यही समय उहाँ जिउँदो हुनुभयो। 3 दिन बादमा मात्रै जिउँदो हुनुभयो होइन। सायद त्योभन्दा पहिला पनि हुन सक्थ्यो, त्योभन्दा बादमा पनि हुन सक्थ्यो, तर उहाँ हुनुभयो जिउँदो। किन? किनभने यो नै उहाँको शक्ति र सामर्थ्य, ईश्वरीय वैभव थियो। तपाईँ र मैले यीशु प्रभुलाई पाएँ भन्ने कुरोको खास पूर्णता कहाँबाट पुरा हुन्छ? पूर्ण काम कहाँबाट पुरा हुन्छ? जब हामी पुनरुत्थान हुन्छौँ, जब हामी परमेश्वरको महिमाको शरीर एक दिन हामी जब पाउँछौँ, शरीरको आत्माको। अब अर्को कुरो, हामी प्रभुलाई पाएपछिको पुनरुत्थानको जीवन चाहिँ के हो? यीशु प्रभु पुनरुत्थान भइसकेपछि के भएको छ? सिधै स्वर्ग गइहालेको छ? कोसँग भेट्नु गएको छ? चेलाहरूसँग। चेलाहरू को हो? यीशु प्रभुको प्रिय मित्रहरू, यीशु प्रभुको प्रिय व्यक्तिहरू हुन्। पुनरुत्थानको जीवन तपाईँ र मेरो त्यही जीवन हो। तपाईँ र मैले प्रभुको पुनरुत्थानको जीवन पाएको छौँ भने हामी प्रभुको लोकहरूसँग रहन्छौँ, प्रभुको लोकहरूसँग सङ्गति गर्छौँ, प्रभुको लोकहरूलाई एक दोस्रालाई सिकाउँछौँ। त्यो पुनरुत्थानको जीवन हो, यो संसारमा रहँदाखेरिको जीवन होइन। म प्रभुलाई पाएको ढुक्क भइहाल्छ, चलिहाल्छ। म याद गर्नुहोस्, तपाईँ पुनरुत्थानको जीवन पाउनुभयो, तर तपाईँले पुनरुत्थानको जीवनको महत्वतालाई बुझ्नुभएको छैन। बुझ्नुभयो? पुनरुत्थानको जीवन, हामी यो संसारमा पुनरुत्थान पाएको जीवन, तपाईँ र म अहिले पुनरुत्थान भएको व्यक्ति तपाईँलाई थाहा छ? तपाईँ र ममा त्यो पुनरुत्थानको जीवन छ, तपाईँ र मलाई थाहा छ? यीशु प्रभुले के गर्नुभयो हाम्रो लागि? सबै पाप लिएर क्रुसमा मर्नुभयो, होइन र? सबै पाप लिएर मर्नुभयो, उहाँ जिउँदो हुनुभयो। अब हामी के हौ त?
छैन र? के हामी अझै पनि मरेको जीवन जिउँछौँ? कहिलेकाहीँ गनाउँछ मरेको जीवन जिउने, तपाईँलाई थाहा छ? मरेको जीवन जिउने गनाउन थाल्छ, तपाईँलाई थाहा छ? जब क्रिस्चियन जीवन प्रभुको सेवा सङ्गतिको टाढा जान थाल्छ, उसको आत्मिक जीवन गनाउन थाल्छ। रियलमा याद गर्नुहोस् यो कुरोलाई। ऊ मरेको मतलब कहाँ मर्दैछ? ऊ संसारमा मर्दैछ। बुझ्नुभयो? हामीले पुनरुत्थानको जीवन पाएको छौँ। अस्ति मैले भन्दै थिएँ नि, यो प्रभुलाई विश्वास गर्नु धर्म होइन तर जीवन हो। यीशु प्रभुलाई विश्वास गर्नु धर्म होइन तर यो जीवन हो। अनि यो जीवन जब हामी जिउँछौँ तब हाम्रो जीवनबाट परमेश्वरको महिमा कहाँबाट हुँदछ? धर्म भनेर अपनायो भने त त्यही हो, जहाँको त्यही हुन्छ। फेरि वल्लो घरको माइला पल्लो घरमा सरे, तर सेमको सेम त्यही छ, त्यही कुरो त्यही, त्यो हुँदैन। तपाईँ र मैले पुनरुत्थानको जीवन पाएको छौँ अनि तपाईँ र म पुनरुत्थानको जीवन चाहिँ हुनुपर्छ। यीशु प्रभु जब पुनरुत्थान हुनुभयो, उहाँ सिधै अब म मेरो काम सक्यो, अब म स्वर्ग जानुपर्छ, उहाँ सिधै स्वर्ग जानु भएन। बुझ्नुभयो? उहाँ आफ्नो चेलाहरूसँग सङ्गति गर्नुभयो, उहाँलाई प्रेम गर्नेहरूसँग रहनुभयो, बस्नुभयो, उनीहरूसँग सङ्गतिबाट खानुभयो, पिउनुभयो। अनि त्यसपछि उहाँ के हुनुभयो? 40 दिन बादमा स्वर्ग गर्नुभयो। कहाँ कसरी होइन एक्लै चुपचाप गरेर स्वर्ग गर्नुभयो भएको छैन, सबैको सामने, सबैको सामने। बुझ्नुभयो? त्यो पुनरुत्थानको जीवन हो। तपाईँ र मैले पाएको पुनरुत्थानको जीवन हो। होइन, मैले प्रभु पुनरुत्थानको जीवन त पाएको छु, तर म मेरो सङ्गति चाहिँ अरूसँग छ। तपाईँ पुनरुत्थानको जीवनको अनुभव गर्नुभएको छैन। यस कारणले गर्दा प्रियहरू याद गर्नुहोस् परमेश्वरलाई कि आज उहाँको शक्तिलाई, उहाँ मर्नुभयो क्रुसमा, उहाँको वैभव, उहाँ पुनरुत्थानको वैभव। आज हामी विश्वासीहरू पनि पूर्ण रूपमा जी उठाएका छौँ। जी उठाएका जस्तो विश्वासी जिउनु, हिँड्नु, बोल्नु, सोच्नु, भन्नुपर्छ। हेर्नुहोस् है, जी उठाएको हामी, तपाईँलाई म थाहा छ, हामी मरेपछि पनि जी उठाइन्छ होइन र? अहिले तपाईँभित्र त्यो जीवन छ है, याद गर्नुहोस् है, अहिले त्यो जीवन छ। हामी जिउँदैन नि त, अन्त पो अनुभव हुँदैन त, बुझ्नु भएन? जिउँदैन नि त अनुभव, अन्त पो अनुभव हुँदैन त। पुनरुत्थानको जीवन त तपाईँ र म भित्रै छ नि त, जिउँदैन त अन्त पो अनुभव हुँदैन त। अन्त जिउँदै जिउँदैन भने अनुभव कहिले हुने त? तपाईँभित्र छ त्यो पुनरुत्थानको जीवन, तपाईँभित्र। तपाईँको खुट्टामा काँडा घोच्यो भने कस्तो हुन्छ? खुट्टा हिँड्नु अप्ठ्यारो हुन्छ नि होइन? पुरा शरीर नै ज्वरो आउँछ नि होइन? पुरा शरीर नै दुखेको छ नि होइन? आत्मिक जीवन तपाईँभित्र, परमेश्वर पुनरुत्थानको जीवन तपाईँभित्र तपाईँले अनुभव गर्नुपर्छ। तब तपाईँ र हामी के हुन्छौँ? जी उठाएका विश्वास जस्तो जीवन जिउन जीवन जिउन जिउँछौँ, हिँड्छौँ, बोल्छौँ, सोच्छौँ, गर्छौँ, भन्छौँ। तब पुनरुत्थान पाएको जीवन चाहिँ त्यो हो प्रियहरू, होइन? यसकारण परमेश्वर चाहनुहुन्छ हामीले येशू प्रभु जन्मनुको मतलब चाहिँ यो हो। कसको लागि जन्मिनु भयो उहाँ? तपाईँ र मेरो लागि, हामी मान्छेको लागि, हामी संसारमा भएको सबै मान्छेको लागि, काले गोरे, मोटे नेप्चे थेप्चे होइन, लम्बु अथवा पढेको अनपढ होइन, जुनै पनि प्रकारको लागि उहाँ के हुनुभयो? जन्मिनु भयो। उहाँ आफ्नो लागि त्यो संसारमा केही पनि कुरो छैन। उहाँ जन्मिनु भएको गोठ कसको थियो? उहाँको थियो? उहाँ जन्मिनु भएको तबेला त उहाँको त्यो गाईको ढुँड उहाँको थियो? थिएन। उहाँ क्रुसमा जाने क्रुस उहाँको थियो? थिएन। उहाँ गाडिने त्यो चिहान उसको उहाँको थियो? थिएन। बुझ्नुभयो? कुनै पनि कुरो उहाँको थिएन संसारमा उहाँ रहिन्जेलसम्म। भन्नु नै हो भने मरियम र युसुफ पनि उहाँको बाउआमा थिएन। बुझ्नुभयो? अगर रियलमा सोच्नु हो भने, बुझ्नुभयो? सोच्नु भने मरियम र युसुफ पनि उहाँको बाउआमा थिएन। रियलमा आत्मिक पिता परमेश्वर हुन्थ्यो। बुझ्नुभयो? उहाँको शारीरिक पिता पनि परमेश्वर नै हुन्थ्यो भन्नु न बुझ्नु हो भने, बुझ्नुभयो? उहाँको केही पनि थिएन। तर उहाँ यो दुनियाँमा जन्मिनुको मतलब, उहाँ जन्मिनुको मतलब एउटै कुरो थियो, हामी मानिस जातिको लागि। बुझ्नुभयो? यो उहाँको प्रेम हो। यसकारण यहाँनिर हामीले अघि पढ्यो भने उहाँले हामीलाई के गर्नुभयो अरे? सम्पूर्ण कुरोमा के हुनुभयो? उहाँ आज्ञाकारी हुनुभयो। यहाँ लेखेको छ, किनकि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। किन घुँडा टेक्नुपर्छ? सबै संसारको मान्छे परमेश्वरको सामने, यीशु प्रभुको सामने खडा हुनुपर्छ। सबै संसारको मान्छे, चाहे यीशु प्रभुलाई विश्वास नगर्ने होस्, चाहे यीशु प्रभुलाई विश्वास गर्ने होस्, यीशु प्रभुको सामने जानुपर्छ। यीशु प्रभु क्रुसमा पहिलो आगमन, उहाँको आगमन, पहिलो आगमनमा उहाँ के भएर आउनुभएको थियो? एउटा नम्र भेडाको पाठा जस्तो भएर आउनुभएको थियो, बलिदानको पाठा। त्यस कारण उहाँ चुपचाप हुनुभयो, त्यस कारण उहाँ बोल्नुभएको थिएन। त्यस कारण उहाँ दोस्रो आगमनमा हामी के हुन्छौँ? ऱ्याप्चर हुन्छ, होइन? होइन? अनि त्यसपछि तेस्रो आगमनमा के हुन्छ? उहाँको क्रोधको त्यो ऱ्याप्चर भइसकेपछि परमेश्वरको रियल रिस देखिन्छ त्यहाँनिर। हामीले सेभेन ट्रिबुलेसन होइन, 7 सालको महासङ्कटको बारेमा बार बार तपाईँसँग अस्ति पनि प्रचार गरेँ होइन, हामी सुन्यौँ होइन। त्यो समय उहाँको रिस देख्छौँ, रिस उहाँको। हामीले उहाँको नम्रतालाई देख्यौँ, उहाँको प्रेमलाई देखेका छौँ, उहाँको त्यो अनुग्रहलाई पनि देखेका छौँ। त्यो 7 सालको वर्षको समय परमेश्वरको त्यहाँ अनुग्रह हुँदैन, त्यहाँ प्रेम हुँदैन, त्यहाँ नम्रता हुँदैन उहाँको। बुझ्नुभयो? त्यस कारण आज नै। अनि अर्को कुरो, जसले येशू प्रभुलाई आज विश्वास गर्दैन, यहाँ के भनेको छ? हरेक कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले, हामी को हो? मान्छे प्राणी हो। नेपालीमा भन्छ उच्च सर्वश्रेष्ठ प्राणी हो हामी। गाई पनि प्राणी हो, हामी पनि प्राणी हो, तर गाई उच्च प्राणी होइन, हामी चाहिँ उच्च दर्जाको प्राणीहरू हो। त्यस कारण भन्दैछ, स्वर्ग पृथ्वी जेमा भएको सबैले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। किन घुँडा टेक्नुपर्छ? यीशु प्रभु कहाँको हो? कहाँको हो? स्वर्गको हो। त्यसमा उहाँलाई टेक्नै पर्छ घुँडा। जस्तो पनि जता पनिबाट यीशु प्रभु पुग्नै पर्छ कि यताबाट पक्र कि चाहे यताबाट पक्र, पुग्नै पर्छ तपाईँ र म यीशु प्रभु कहाँ। याद गर्नुहोस् यो कुरोलाई। अनि यहाँ भन्दैछ अर्को कुरो, र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नै पर्छ। स्वीकार गर्नै पर्छ। त्यो व्यक्तिले येशू प्रभुलाई परमेश्वर हो भनी आज स्वीकार गरेको छैन भने पनि नरकमा फालिने बेला मलाई याद हुन्छ, ए ला त ला, साँच्चै नै ऊ त परमेश्वर पो थियो रहेछ त, अहिले पो याद भयो त, ला अब के गर्नु, समय छैन, जानै पर्छ। बुझ्नुभयो कुरा? कहिलेकाहीँ त्यस्तो हुन्छ नि, ला यति चिनेन, म म्यानेजर पो त अघि नै भन्नु, बुझ्नु कुरा? अघि भन्नु भने म्यानेजर पो त, मैले त उसलाई त कस्तो मान्छे, बुझ्नु कुरा? नमस्ते सर, बुझ्नु कुरा? कस्तो छ अनुभव? भित्रबाट अघि चाहिँ मैले भर्खर पो भनेको छु नि, त्यो मान्छेले चिनाएन नि मलाई। समय आउनेछ त्यो दिन, त्यो दिन त्यो समय आउनेछ। येशू प्रभुलाई त्यति बेला भन्नेछ, त्यति बेला तपाईँलाई मौका आउँदैन। बुझ्नुभयो प्रिय? त्यति बेला तपाईँलाई मौका आउँदैन। यस कारण प्रिय, आज नै छ येशू प्रभुलाई विश्वास गर्ने, येशू प्रभुलाई आफ्नो जीवन दिने, होइन? अनि अन्त भनेको छ होइन, येशू प्रभुको नामलाई स्वीकार गर्नुपर्छ। शैतानले येशू प्रभुको नामलाई स्वीकार गर्छ, तपाईँलाई थाहा छ? यस कारण त येशू प्रभुसँग जल्छ त, यस कारण त विश्वासीहरूलाई भयङ्कर तान्छ त, थाहा छ? विश्वासी सङ्गतदेखि भड्क्यो कि त बिगारिदिइहाल्छ, भत्काइदिइहाल्छ जीवनलाई। विश्वासी जीवन त के अरे, के भन्छ भन्यो भने गनाउने जीवन बनाइदिइहाल्छ, सड्ने जीवन बनाइदिइहाल्छ, कुहाइदिइहाल्छ विश्वासी जीवनलाई। सङ्गतिको बाहिर गयो कि त कुहिन्छ क्रिस्चियन जीवन, विश्वासी जीवन कुहिन्छ। किन? सङ्गतिको बाहिर गएको कारणले गर्दा विश्वास जीवन कुहिनु थाल्छ। अनि कुहिनु थालेपछि के हुन्छ? सुन्नु थाल्छ विभिन्न कुरोहरू। किन भन्दाखेरि परमेश्वरको सङ्गतिको टाढो छ त्यो व्यक्ति, त्यो छोरा, त्यो छोरी, त्यो परिवार। त्यस कारण हामी प्रभुमा जिउँदो हौँ। अगर हामी सधैँ जिउँदोको अनुभव, प्रभुमा पुनरुत्थानको जीवन पाएको सधैँ अनुभव गर्न चाहनुहुन्छ भने परमेश्वरको सेवा सङ्गतिलाई नछोड्नुहोस्, परमेश्वरको लोकहरूसँग सङ्गति गर्न नछोड्नुहोस्, आफ्नो व्यक्तिगत जीवनमा प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस्। त्यो तपाईँको जिउँदोपना हो। सुसमाचार प्रचार गर्न नभुल्नुहोस्। होइन, मेरो त म जाँदिनँ, अब ला कसरी बाँड्नु है, अब बाटोमा ट्र्याक्स लाज लाज पो लाग्छ, कहिले बोलेको पनि छुइनँ। म मौका हो तपाईँको लागि, तपाईँको प्रदर्शन, तपाईँको विश्वासलाई प्रदर्शन गर्ने, तपाईँको विश्वासलाई क्लेम गर्ने समय। त्यस कारण परमेश्वर यो संसारमा येशू प्रभु जन्मिनुको मतलब यही उद्देश्य हो। उहाँको केही पनि, उहाँ जे पनि कुरो उहाँले यो संसारमा आउनुभयो, गर्नुभयो, उहाँ आफ्नो लागि केही पनि कुरो गर्नु भएन, तपाईँ र मेरो लागि प्रिय। त्यसकारण हामी विश्वासीले उहाँको महत्त्वता र यो नै उहाँको प्रेम हो, यो नै उहाँको अनुग्रह, यो नै उहाँको दया हो भन्नु भने हामी के पाउने योग्यको छौँ? तपाईँ र म स्वर्ग जाने योग्यको छ र? दिन प्रतिदिन हामी घिनलाग्दो कुरो सोच्छौँ, विचार गर्छौँ, बोल्छौँ, खान्छौँ, पिउँछौँ, होइन? हाम्रो साथीसँगै विभिन्न कुरा हामी त्यस प्रकारको योग्य, मतलब हामी घिनलाग्दो मान्छेहरू हो। अन्त कुकुरभन्दा बराबर होइन, हामी भन्छ नि थाहा छ, कुकुरभन्दा पनि बेकारको मान्छेहरू, तर हामी मूल्यवान छौँ त यीशु प्रभुमा, हामी जीवित छौँ त यीशु प्रभुमा, हामी यो पुनरुत्थानको जीवन छ त यीशु प्रभुमा, हामीले मृत्युलाई जितेको छ त यीशु प्रभुबाट, हामीले चङ्गाइ पाएको छ त यीशु प्रभुबाट, हामीहरूको शान्ति, हामीहरूको आनन्द, हामीहरूको जति पनि कुरो छ यीशु प्रभुबाट। र याद गर्नुहोस् यो कुरोलाई। अनि परमेश्वर तपाईँ र मलाई यो संसारमा भइन्जेलसम्म प्रभु चाहनुहुन्छ, उहाँले प्रयोग गर्न चाहनुहुन्छ। आमेन।